प्रतिनिधित्व हुनुहुन्थ्यो भने त उहाँ त्यही हुनुभएको भए अझ राम्रो, त्यहाँ उहाँले आफ्नो थातथलो बनाउन सक्नुहुन्थ्यो। उहाँ काठमाडौँबाट फेरि त्यहाँ आउनुभयो, त्यहाँको हिजोको जन्म मेरो भनेर, अनि फेरि त्यहाँबाट जानुभयो, समानुपातिक भएर जानुभयो त्यहाँको प्रतिनिधित्व गरेर, आज फेरि त्यहाँबाट एकमा आउनुभयो नयाँ भनेर फेरि होइन, अब फेरि यहाँबाट फेरि अर्को ठाउँमा कहिले पछि फेरि कहाँ जानु होला। कम्तीमा केशवले त्यो गरिरहनु पर्दैन। र यहाँको जनताहरूले 1,31,000 भोटरले भोलि केशव पाण्डेले जितेर गयो भने काठमाडौँमा खोजिरहनु पर्दैन क्या, यहीँ खोज्दा हुन्छ, त्यही इटाभट्टीमा क्या, त्यही ओइ भाइ, ओइ साथी, ओ दाजु, ओ काका भनेर मजाले घुर्काई घुर्काई सोध्न पाउँछ क्या।
चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ गोपाल तामाङ। गोपाल तामाङ कोशी प्रदेश सभाका नेपाली काङ्ग्रेसको तर्फबाट प्रमुख सचेतक समेत हुनुहुन्छ भने नेपाली काङ्ग्रेसका एकजना युवा नेता पनि हुनुहुन्छ। स्पष्ट आफ्ना धारणाहरू पनि राख्नुहुन्छ। आज हामी उहाँसँग विशेष गरेर निर्वाचनसँग सम्बन्धित केही विषय र सँगसँगै उहाँ आफै पनि कोशी प्रदेशको प्रमुख सचेतक नेपाली काङ्ग्रेसको र उहाँको क्षेत्रको विकासका सन्दर्भमा पनि केही विषयहरू जोड्नेछौँ। तपाईँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
मैले यहीँबाट सुरु गरेँ। अहिले त चुनाव लागिरहेछ होइन, तपाईँ काङ्ग्रेसको युवा नेता पनि, अर्कोतिरबाट तपाईँ एउटा जिम्मेवारीमा पनि हुनुहुन्छ, प्रदेश सभामा पनि प्रमुख सचेतक हुनुहुन्छ। यो निर्वाचनकै सन्दर्भमा जोड दिएर कुरा गर्नुपर्दा चाहिँ नेपाली काङ्ग्रेस अहिले के गर्दैछ भन्नु त झापाको क्षेत्र नम्बर 1 मा?
अहिले अब प्रचार प्रसारको लगभग अन्तिम चरणमै छ र अहिले नेपाली काङ्ग्रेस मूल प्रचार समितिले बनाएको सेड्युल अनुसार, कार्यक्रमको सेड्युल अनुसार प्रत्यक्षतर्फको उम्मेदवार केशवराज पाण्डे र समानुपातिक द्वय गोमा भट्टराई र राधा कार्की ज्यूहरूसहित कार्यकर्ता, आम कार्यकर्ता सहितको घर दैलो र कोण सभाहरूको कार्यक्रम चलिरहेको छ।
काङ्ग्रेस यसपटक चाहिँ नि आफ्नो निर्वाचनमा के एजेन्डा लिएर गएको छ?
यस्तो एजेन्डा भन्दा पनि अब मुख्य कुरा चाहिँ अब मुख्य मुद्दा अब अहिलेको बहसको विषय नै हो, भदौ 23 र 24 गते पछिको अथवा त्यो बेलाको जेनजी आन्दोलनको जुन एउटा सन्देश थियो, त्यसलाई चाहिँ बोकेको एउटा मात्रै पार्टी मलाई चाहिँ त्यस्तो लाग्छ नेपाली काङ्ग्रेस। त्यो किनभने जेनजी आन्दोलनले चाहेको भनेको एउटा सबभन्दा पहिलो कुरा भनेको सुशासन, एउटा भ्रष्टाचार रहित एउटा चाहिँ देशको परिकल्पना गरेको थियो, त्यसको लागि चाहिँ रूपान्तरण हुनुपर्छ अबको राजनीतिक दलहरू भन्ने मुद्दा थियो। र माघ 1 गते जब विशेष महाधिवेशनबाट चाहिँ नेपाली काङ्ग्रेसले जुन एउटा नयाँ स्वरूप चाहिँ लियो, त्यो नै मलाई लाग्छ जेनजी आन्दोलन पछिको पहिलो रूपान्तरित दलको रूपमा चाहिँ नेपाली काङ्ग्रेस चाहिँ उभिएको छ भन्ने मलाई लाग्छ। त्यसकारण पनि एउटा नयाँ विचार बोकेको स्पष्ट भिजन, 10वटा चाहिँ भिजन सहितको चाहिँ अहिले नेपाली काङ्ग्रेस केन्द्र कमिटीले चाहिँ आफ्ना एजेन्डाहरू सहित एउटा नयाँ लगभग 135-65वटा के अरे क्षेत्रमा चाहिँ 106जना नयाँ चाहिँ अनुहारहरूलाई लिएर चाहिँ अहिले काङ्ग्रेस आएको, त्यो नै एकदमै चाहिँ विश्वासिलो कुरा हो जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो नेपाली काङ्ग्रेस एउटा नयाँ नेतृत्वमा पनि आयो, नयाँ अनुहार पनि लिएर आयो, नयाँ नीतिका साथ पनि आइरहेको छ।
नयाँ नीति
भनौँ न आमूल एउटा समाजलाई परिवर्तन गर्ने ढङ्गका एउटा एजेन्डा पनि बोकेर आयो।
परिवर्तित छ।
तर यो नयाँ अनुहार, नयाँ नेतृत्व, नयाँ एजेन्डा भनिरहँदा यहाँ नयाँ र पुराना भन्ने एउटा पार्टीको पनि एउटा बहसको विषय चलिरहेको छ कि यी पुरानाले केही पनि गर्दै गरेनन्, अब हामी नयाँले गर्छौँ भन्ने एक थरीको त्यो तर्क छ भने पुरानाको पनि आफ्नै खालको तर्क छ। यो नयाँ र पुरानालाई भन्नुपर्दा तपाईँलाई के लाग्छ भन्नु त? तपाईँको
होइन, यस्तो छ, नेपालको कसमा चाहिँ अब हामीले पनि अब त धेरै बुझ्यौँ, हामी पनि 15-16 वर्षको उमेरदेखि चाहिँ राजनीतिमा इन्भल्भ छौँ होइन। तर फरक कति छ त भने हामी हिजो पनि त्यही चार तारा, त्यही चुनाव चिन्ह रुख, त्यही नेपाली काङ्ग्रेस नाममा छौँ आज पनि। तर कति धेरै हामीभन्दा अघिका दिग्गज दिग्गज भनिने मान्छे, नयाँको त कुरै छोडिदिउँ होइन, दिग्गज दिग्गज भन्ने चाहिँ मान्छेहरू पनि आज कतिवटा दल, कतिवटा नाम, कतिवटा चुनाव चिन्ह, कतिवटा झन्डा परिवर्तन गरेर अहिले आइपुगेको छ। त्यहाँदेखि मैले भन्नु खोजेको के हो भने नेपालको कसमा एउटा यस्तो भाष्य सिर्जना गरिएको छ कि नेपालकै सन्दर्भमा पनि नेपालले कहिले केही गर्न सक्दैन, नेपाल चाहिँ एउटा असक्षम देश हो, नेपालीहरू हामी सबै एकदमै केही कामै नलाग्ने हौँ जस्तो एउटा भाष्य चाहिँ निर्माण गरिएको छ। र यो अहिले नयाँ र पुरानो पनि त्यही भाष्य अन्तर्गत पर्छ। किनभने यो 35 वर्षमा किन केही भएन? जस्तो म 47 सालमा मेची क्याम्पस पढ्दा मैले 2 घन्टा लगाएर दुईवटा बस चेन्ज गरेर मेची क्याम्पस जानु पर्थ्यो, आज हो जानु पर्थ्यो।
काँक्रेभिट्टाबाट बिर्तामोड, बिर्तामोडबाट
तर आज तपाईँ काँकरभिट्टाबाट जानुभयो भने 13 मिनटमा पुग्नुहुन्छ, इटाभट्टाबाट जानुभयो भने 15 मिनटमा पुग्नुहुन्छ, धुलाबारीबाट जानुभयो भने 20 मिनटमा पुग्नुहुन्छ, चारलीबाट जानुभयो भने धाइजनबाट जानुभयो भने 20 मिनटमा पुग्नुहुन्छ, चारलीबाट जानुभयो भने चाहिँ 22 मिनटमा पुग्नुहुन्छ नि। अनि त्यो चेन्ज होइन र हामीले पाउने खोजेको कुरा त्यही होइन र हिजो र आजमा धेरै परिवर्तन होइन र त्यो। त्यहाँ यो एउटा सानो उदाहरण हो, धेरै छन् त्यस्ता उदाहरणहरू। हिजोको तपाईँको चाहिँ देशको चाहिँ कुल ग्रास भनौँ चाहिँ जिडिपी भनौँ कति थियो त? जम्मा 100 अर्बको थियो नि, आज 6000 अर्ब नागिसकेको छ आज देशको जिडिपी। अनि त्यसले गर्दाखेरि यो हामीले चाहिँ हामीलाई चाहिँ नेपालीलाई चाहिँ एउटा भ्रमित गरेर चाहिँ हाम्रो अहिलेको लोकतन्त्र अथवा चाहिँ अहिलेको हाम्रो व्यवस्थामाथि नै यो चाहिँ एउटा चाहिँ भनौँ चाहिँ एउटा यस्तो भाष्य खडा गरेर चाहिँ हामीलाई उँभो नलाग्नु दिने एउटा षड्यन्त्र हो भन्ने मलाई लाग्छ। किनभने तपाईँ अहिले नयाँ र पुरानो के छ त? हिजो अस्ति 3 वर्ष अगाडि चाहिँ नो not again भनेर आएको होइनन् र अहिले नयाँ भन्ने पार्टीहरू त्यही मान्छे होइन। जस्तो यहीँको उम्मेदवार त्यही पृथ्वीनगरको चाहिँ झापाको हो भनिरहेको छ नि त अहिले। त्यसो हो भने झापाबाट समानुपातिक उम्मेदवारको रूपमा चाहिँ उहाँले नेतृत्व गरिरहेको हुनुहुन्थ्यो भने त त्यही उहाँको कर्मथलो हो नि त, त्यही उहाँको क्षेत्र हो नि त, त्यहीको उहाँ चाहिँ थातथलो हो भने त एउटा राजनीतिमा पनि आफ्नो थातथलो हुँदैन। जस्तो म त यो क्षेत्र छोडेर त भाग्दिनँ कहिले पनि, म त जान्न कहिले पनि बाहिर, किनभने म त यहीँ बरु राजनीति गरे पनि यहीँ गरौँला, समाजमा कुनै एउटा इँटा थप्ने काम गऱ्यो भने यहीँ गर्ने हो, आफ्नो थातथलो नै यहीँ हो नि त। हामी नेपाली अझै तीमाथि झन् आदिवासी जनजातिको हकमा त आफ्नो थातथलो भन्छ क्या, थातथलो चाहिन्छ क्या। पुर्खा किन हामी चाहिँ के भन्छ पुर्खाको कुरा गर्छौँ त? किन आज पनि हामी पहाड घर कहाँ हो भनेर सोध्छौँ त? भनेपछि त हाम्रो त थातथलो चाहिन्छ नि त। यदि अहिलेको नयाँ भन्ने अनुहारको चाहिँ के भन्छ थातथलो यदि पृथ्वीनगर भनेको त 3 नम्बर क्षेत्र थियो भने यहाँ फेरि नयाँ भनेर किन आउनु? अनुहार नयाँ हो। त्यसकारण वैचारिक रूपमा चाहिँ नयाँ हुनु पर्यो क्या, विचार नयाँ हुनु पर्यो, उसको चाहिँ एउटा थट सोच नयाँ हुनु पर्यो नि, होइन? एउटा चाहिँ अनुहार मात्रै नयाँ भएर हुँदैन, नयाँ पनि चाहियो होला अनुहार। एउटा युवा अवस्थामा हामी हिजो 25 वर्ष 20 वर्ष हुँदा जति गर्न सक्थ्यौँ, आज मैले त्यो ऊर्जा मसँग नहोला, तर मेरो समग्रतामा मेरो परिवर्तन अथवा ममा हुने रूपान्तरण भनेको त मेरो वैचारिकदेखि लिएर सबै कुरामा आउँछ नि त, नैतिकताको कुरामा आउँछ, सोचमा आउँछ, होइन, आदर्शको कुराहरू होलान्, होइन?
सोचको परिवर्तन हुनु पर्यो, नवीन चिन्तन हुनु पर्यो।
यी सबै कुरामा चाहिँ नयाँ हुनुपर्छ भन्ने हो। अहिलेको जुन नयाँ र पुरानो भाष्य चाहिँ खालि 35 वर्ष अगाडि 35 वर्ष पछाडि त्यसले हुँदैन। त्यसो त हिजो तपाईँहरूलाई कति स्मरण छ, आज शिखर पुरुषको रूपमा चाहिँ गिरिजाप्रसाद कोइरालालाई हामी जान्दछौँ, होइन? गिरिजाप्रसाद कोइराला आफू मर्नुभन्दा 9 घन्टा अगाडि, होइन, तपाईँ चाहिँ 9 घन्टा अगाडि 88 87 88 वर्षको उमेरमा पनि एक्टिभ, होइन, नेपालको सबैभन्दा शिखरमा बसेर राजनीति गरिरहनु भएको थियो नि त। त्यतिखेर नयाँ र पुरानोको त मलाई लाग्छ खासै केही अनुभूति भयो जस्तो लागेन मलाई। भयो त प्रचण्डहरूले त्यतिखेर नयाँ हुनुहुन्थ्यो नि त, उहाँहरू त बाबुराम प्रचण्डहरू होइन, नयाँ नयाँ हुनुहुन्थ्यो नि त देशमा।
राजनीतिमा आरम्भ गर्दाखेरि
पहिलोचोटि चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गर्दाखेरि नेपालको एउटा चाहिँ शान्ति चाहिँ नेपालको चाहिँ नेपाललाई चाहिँ अब बुलेटमा होइन ब्यालेटबाट चाहिँ अब अगाडि बढाउँ भनेर चाहिँ एकमतको साथ अगाडि बढ्दा त उहाँहरू नयाँ हुनुहुन्थ्यो, गिरिजाप्रसाद कोइरालाहरू पुरानो हुनुहुन्थ्यो। तर त्यतिखेर त नयाँ र पुरानोको बहस भएन त, त्यतिखेर त मुद्दाको बहस भयो, होइन?
भनेको यो अहिले नयाँ र पुरानोको बहस भनेको यो 35 वर्षसम्म केही गरेनन् भन्ने कुरो
यो के होइन, यो खालि यो चाहिँ सोसल साइडको चाहिँ खेती मात्रै हो, सिधा भाषामा भन्ने भने 100% के होइन भने आज चुनाव हुनु 5-6 दिन अगाडि बीबीसीले किन त्यो एउटा भ्रमित खालको चाहिँ के एउटा चाहिँ के भन्छ डकुमेन्ट्री सार्वजनिक गरे त?
भनेको एउटा भ्रम सिर्जना गरिएको हो। डकुमेन्ट्री।
बीबीसी जस्तो मिडियाले, होइन, अमेरिकन मिडियाले, त्यो पनि विश्वको सबैभन्दा शिखरमा रहेको मिडियाले नेपालको सन्दर्भमा जेनजी आन्दोलनलाई समेटेर किन एकपक्षीय एउटा चाहिँ भनौँ यो चुनावलाई प्रभावित गर्ने खालको डकुमेन्ट्री सार्वजनिक गरेको? त्यसको मतलब त त्यहाँ अमेरिकन इन्ट्रेस्ट छ भन्ने कुरा त त्यो कुराले पुष्टि गर्दैन र? त्यहाँ भयो त्यो डकुमेन्ट्री भएको कुरा सबै त्यति मात्रै सत्य हो त?
त्यो जहाँ जति देखाइयो त्यहाँनिर त्यही मात्रै सत्य हो त।
अहिले धेरैतिरबाट त्यो डकुमेन्ट्रीको बारेमा प्रश्न पनि उठिरहेका छन्, आवश्यक जति फुटेज थिए ती एक खालका फुटेजहरू देखाइएन भन्ने होइन।
त्यसले अलिक धेरै थियो नि त होइन, अलिक धेरै थियो नि त होइन। हो, त्यसले गर्दा यसले चाहिँ के बुझिन्छ त भन्दाखेरि साँच्ची नै चाहिँ एउटा चाहिँ वैदेशिक शक्तिहरूको इन्ट्रेस्ट चाहिँ यहाँ रहेछ भन्ने कुरामा त पुष्टि नै गर्छ नि त होइन र? त्यस्तो लाग्छ।
अब जस्तो यो नयाँ र पुराना यो 35 वर्ष केही गरेनन् भनिरहँदाखेरि तपाईँहरू त अहिले त गाउँ पस्नु भएछ, बस्ती पस्नु भएछ, जनतालाई भेटिराख्नु भएछ, जनताको प्रतिक्रिया चाहिँ के छ?
यस्तो छ, नेपालको सन्दर्भमा त आज पनि गणेश मानसिंहले भनेको कुरा अझै पनि लागू हुन्छ जस्तो लाग्छ मलाई। किनभने आज पनि हर कोही जो जति जसले मान्छे भेला पार्यो, जहाँ अब काठमाडौँको टुडी खेलमा हेऱ्यो भने जसले भेला पार्दैन उति नै मान्छे हुन्छ होइन। राजा आउँदा पनि उति नै हुन्छ, अर्को पार्टी आउँदा पनि उति नै हुन्छ, नयाँ आउँदा पनि उति नै हुन्छ, पुरानो आउँदा पनि उति नै हुन्छ। अनि त्यसले गर्दाखेरि अहिले अब कस्तो छ भने अहिले सबैभन्दा बढी कुरा त अब अहिले त मोबाइल हात हातमा छ होइन, सोसल साइटमा चाहिँ धेरै एक्टिभिटिजहरू छ होइन। त्यसले गर्दा एकदमै बच्चादेखि एउटा पाको मान्छेसम्मलाई चाहिँ अहिले हाम्रो मोबाइल र त्यो सोसल साइटहरूले चाहिँ सामाजिक सञ्जालले चाहिँ एकदम क्याप्चरै गरेको अवस्था छ।
सामाजिक सञ्जालले नै
अनि त्यसले गर्दाखेरि धेरै कुराहरू चाहिँ नकारात्मक कुराहरू पनि तपाईँले अहिले सोध्नुभएको जस्तो नकारात्मक कुराहरू पनि छ, केही गरेन भन्ने। किनभने फेरि केही गरेन भन्दाखेरि म चाहिँ फेरि गरो भन्नेमा छुइनँ, केही गरेन चाहिँ होइन, केही त गर्यो, तर हामीले भने जति भएन होला, हामीले सोचे अपेक्षाकृत हामीले सोचे जति भएन होला।
अपेक्षा गरे जति भएन होला भन्ने।
त म आफै पनि कति कुरामा त कन्भिन्स छु, हामी आफै पनि कति कुरामा असन्तुष्ट छौँ, हामी आफै एग्रेसिभ छौँ कति कुरामा आफ्नो नेतासँग। हिजो सबैभन्दा ठुलो कुरो भनेको हिजोको चाहिँ सबैभन्दा नराम्रो कुरो भनेको त सुशासनै हो नि त होइन। हिजो जहाँ जाँदाखेरि पनि केही काम गर्नु पऱ्यो भने केही न केही चाहिँ पैसा दिनुपर्ने अभ्यास जस्तो भयो होइन। त्यसलाई ब्रेक गराउनुको लागि चाहिँ नेताको मात्रै होइन, हामी कार्यकर्ता तल्लो लेभलको जनता पनि सचेत हुनुपर्छ, जागरुक हुनुपर्छ। त्यसले गर्दाखेरि चाहिँ म चाहिँ जहाँ पनि के भन्छु भने पहिला नेता त हामीले सिर्जना गर्ने हो नि, हामीले बनाउने हो नि त होइन, जनताले बनाउने हो नि त, जनताले सिर्जना गर्ने हो नि नेतालाई, नेतालाई नेता बनाउने, उसलाई कुर्सीमा राख्ने।
हो, होइन, एक्लै त लोकसेवा दिएर नेता हुने कुरै आएन नि, जनताद्वारा नै बनाउने हो नि त।
अनि त्यसले गर्दाखेरि तलैबाट जाने हो। त्यस कारण हामी तलको मान्छेहरू पनि सचेत हुनुपर्छ, हाम्रो कस्तो नेतालाई हामीले अगाडि बढाउने, सपोर्ट गर्ने, कुन कुरालाई ठिक कुरालाई ठिक भन्ने कि नभन्ने, बेठिक कुरालाई पनि हामी बेठिक कुरालाई पनि ठिक भनेर हामी आफै त्यो दास मनोवृत्तिभित्र छिर्यौँ क्या, प्रवेश गऱ्यौँ क्या। नेताले हामीलाई दास बनाइरहनु परेन क्या, आसेपासे बनाइरहनु, ढोके हनुमाने बनाइरहनु परेन क्या, हामी आफै हुँदै गयौँ नि। त्यो कुरालाई पनि हामीले आत्मसात गर्नुपर्छ।
हाम्रा पनि के कमजोरीहरू छन् भन्न।
हामीले के गर्यौँ त ल, हाम्रो नेताले गल्ती कमजोरी गर्दाखेरि अथवा सुशासनको बोध नगराउँदाखेरि अथवा आफ्ना चाहिँ नातागोतालाई मात्रै चेप्दाखेरि अथवा आफूसँग जोडेका मान्छेहरूलाई मात्रै हेर्दाखेरि त हामीले पनि त के बोलेनौँ नि त होइन। अझै हामी पो, म पनि पो नजिक हुनु पऱ्यो, मैले पनि पो केही फाइदा पाउँछु कि भनेरै हिँड्यौँ नि त हामी पनि। त्यसमा त हामीले पनि आत्मसात गर्नुपर्छ क्या।
सबैतिरका कमी कमजोरीलाई केलाउन सक्नुपर्ने।
आज म मेरो छोराछोरी या म आफै, म एज अ नेता भएन, एउटा सर्वसाधारणको हकमा बोल्छु। नागरिकता बनाउनु जाँदाखेरि 20 मिनटमा लाइनमा बस्नु पऱ्यो भने हामी झन्झट मान्छौँ होइन, बरु 500 रुपियाँ दिएर भए पनि होइन अलिक छिटो गराइदेऊ न भन्छौँ। त्यो के हो त? अनि त्यसकारण त्यो हाम्रो मानसिकतामै त्यो कुराहरू चाहिँ हाबी छ। त्यसले गर्दा यी सबै कुराहरू ठिक पार्नको लागि चाहिँ नेता मात्र होइन, हामी तलको जनतादेखि लिएर अहिलेको चाहिँ हाम्रो शासकीय स्वरूपहरू छ नि, त्यसलाई पनि परिवर्तन गर्नु छ। तपाईँको चाहिँ संरचनागत कुराहरू हेर्नु न, कर्मचारी त आखिरी हामीले कर्मचारी संयन्त्रमा त पुनर्संरचना गरिनौँ, सुरक्षा संयन्त्रमा त हामीले पुनर्संरचना गरिनौँ, त्यही हो नि त। साँच्चै भन्ने हो भने त लगभग पञ्चायतदेखि लगभग कन्टिन्यू छ। अनि त्यसले गर्दाखेरि चाहिँ यी यावत कुराहरूमा चाहिँ हामीले पूर्ण रूपमा चाहिँ हामीले वास्तवमा पछिल्लो विषयमा चाहिँ हामी अलिक कमजोरी भयौँ जस्तो लाग्छ।
राज्यको एउटा पुनर्संरचनाको विषय चाहिँ महत्त्वको विषय।
यत्रो हामी चाहिँ के अरे प्रजातन्त्र पुनर्स्थापनाबाट चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आइसक्दा पनि होइन हाम्रा संरचनागत कुराहरू त जिउका त्यौँ रह्यो नि त, मोडालिटी त झन्डै त्यही रह्यो। त्यसले गर्दाखेरि चाहिँ अब सायद मलाई लाग्छ विकासको चाहिँ के भन्छ अब त्यो अवरुद्ध हुने एउटा चाहिँ प्रक्रिया चाहिँ त्यहीँबाट पनि भयो होला कि जस्तो लाग्छ मलाई चाहिँ।
भनेको केही भएन भन्नुभन्दा पनि केही चाहिँ भयो, हामीले सोचेका र अपेक्षा गरे जति कुरा भएन, कमी कमजोरी छन् भने सुधारेर लानुपर्छ।
अफकोर्स भयो नि। हिजो 35 वर्ष अगाडि 1000 स्वास्थ्य चौकी थियो होइन जेनजी, अहिले तपाईँको 8000 प्लस छन्, 81-82 सय स्वास्थ्य चौकी हस्पिटलहरू छन् होइन। तपाईँ 35 वर्ष अगाडि होइन तपाईँको साक्षरता दर जम्मा कति थियो भने 38% थियो होइन, अहिले तपाईँको 77% प्लस छ।
तपाईँको 35 वर्ष अगाडि जम्मा 2%ले 12 अध्ययन गरेको थियो अथवा 12 पास गरेको थियो। अहिले तपाईँको चाहिँ 45% भन्दा बढीले 12 पास गरेको छ होइन। त्यसले गर्दा यो रुवाईको काम गर्नु एकदम बेठिक हो। हामीले आफूलाई आफूलाई कमजोर बनाउनु हो। हामी यति यति सशक्त, यति धनी, यति सम्पन्न राज्य छौँ। आज हामीसँग 14वटा हिमालमा आज 8वटा हिमाल हामीसँग छ। तपाईँको चाहिँ 10वटा हिमालमा त 7वटा हिमाल सबैभन्दा शिखर उच्च हिमालहरू नेपालमा पर्छ। अब
अब नि अब मैले यो निर्वाचनको प्रसङ्गलाई अलिकति एकछिन मैले राखेँ।
होइन,
अब तपाईँको कुरा गर्छु। तपाईँ यहाँबाट हाम्रो जनप्रतिनिधि पनि हुनुहुन्छ, प्रदेश सभामा प्रमुख सचेतक पनि हुनुहुन्छ होइन।
हजुर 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 हजुर,
अब हाम्रो अपेक्षा अनुसार कति भए भएन आफ्नो ठाउँमा छ। तपाईँले चाहिँ आफ्नो क्षेत्रको विकासका लागि चाहिँ के के गर्नुभयो भन्नु त अलिकति संक्षिप्तमा।
यस्तो हुन्छ। अब पहिलो कुरा त हामीले के बुझ्नुपर्छ भने हामीले एउटा कुरा बुझेनौँ क्या, कस्तो भने हामीले चाहिँ संसद, अब संसद भनेको के हो त होइन। अब म एउटा चाहिँ प्रदेश सभा सदस्य हुँ।
त्यहाँ त नीति निर्माण गर्ने ठाउँ हो, स्पष्ट भन्दा त।
प्रदेश सभा सदस्यको मुख्य भूमिका भनेको चाहिँ नीति निर्माण नै हो नि त। अनि हामीले यो क्षेत्रको आफ्नो जनताको आवाजलाई त्यहाँ बोल्ने हो, ताकि त्यहाँ मैले बोलेको प्रश्नको उत्तर त मन्त्रीले दिन्छ नि त, त्यहाँ त मुख्यमन्त्रीले दिन्छन् नि त होइन।
हो।
यहाँको आवाज मैले त्यहाँ बोल्ने हो, नीति बनाउने हो, सरकार बनाउने हो। प्रमुख दायित्व त्यो हो, विकास निर्माणसँग जोडिने हो। के हो त भन्दा यहाँ पानी छैन कि, बिजुली छैन कि होइन, बाटाघाटा छैनन् कि, स्कुल छैनन् कि, स्वास्थ्य चौकीहरू छैनन् कि, अस्पतालहरू छैनन् कि, त्यो सन्दर्भमा पनि त्यहाँ कुरा उठाउने हो मैले होइन। तर अब यहाँ ट्रेन्ड के भइदियो भने अब यो बाटो मैले ल्याएको, यो पुल मैले ल्याएको भन्नुपर्ने अवस्था बन्यो। अब त्यो बोल्नै पर्यो, अब के गर्नु, त्यो बाध्यता छ। अब नबोल्दा आफू पछाडि पर्ने भयो होइन।
होइन, जनताको अपेक्षा पनि कस्तो भने त्यहाँ गएर चाहिँ समग्र चाहिँ तपाईँ प्रदेशमा हुँदा प्रदेशकै नीति निर्माण गर्ने ठाउँमा चाहिँ पुग्नु हुँदा आम जनता हामी जस्ता मान्छेहरूको चाहिँ के भयो भने पहिलो प्राथमिकतामा चाहिँ यसले गएपछि विकास ल्याउनुपर्छ भन्ने भयो नि त।
अनि त्यो हजुर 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 हो, होइन, अफकोर्स अहिले हामी किनभने आधारभूत चाहिँ के भन्छ संरचनागत विकासमा चाहिँ अलिक तल पनि भएको कारणले गर्दा जनताले त्यो अपेक्षा राख्नु स्वाभाविक हो। आफ्नो घर अगाडि कालोपत्रे बनोस् होइन, चाहिँ आफ्नो चाहिँ घर गाउँैमा एउटा विद्यालय क्याम्पस होस्, एउटा हस्पिटल होस्, सोच्नु स्वाभाविक हो, किनभने त्यो थिएन नि त हिजो होइन।
हो।
अनि त्यो भएर हामीले त्यसमा जनताले चासो राख्नु, आशा गर्नु स्वाभाविक हो। त्यो सन्दर्भमा धेरै काम भएको छ मेरो कार्यकालमा चाहिँ। तपाईँले खोजे पनि हुन्छ, यही मोबाइलमा पनि छ मसँग, रेकर्डै डाटै चाहियो भने पनि होइन, धेरै धेरै यो अहिले तपाईँको 79-80को बजेट, 80-81को बजेट र 81-82को बजेटमा तपाईँको चाहिँ अहिले त 81-82, 82-83 होइन अहिले, अब यो 82-83 हो नि त अब होइन, 83-84, 84-85 अझै दुईवटा बाँकी छ नि त होइन।
अहिले भयो।
अनि त्यसो हो भने 80-81, 81-82 र 82-83, 79-80 भएन, 80-81, किनभने हामीले पुस 13 गते चाहिँ शपथ लिएको हो। यो तिनवटा बजेटमा चाहिँ यो प्रदेशमा के अरे यो क्षेत्रमा, प्रदेश क्षेत्रमा चाहिँ प्रदेशको मार्फतबाट धेरै योजनाहरू आएको छ।
क्षेत्रमा।
अझै यो अन्तिममा, अब म सुरुदेखि त भन्दिनँ, अन्तिममा के महत्त्वपूर्ण तपाईँलाई म भन्छु। हामीले अहिले प्रदेशबाट चाहिँ दुईवटा यो रणनीतिक प्रदेश रणनीतिक सडक सञ्जाल भन्छ, त्यसमा चाहिँ सबैभन्दा प्रमुख दुईवटा बाटो भद्रपुरदेखि चाहिँ एउटा जिर्मले तपाईँको यता के भन्छ माथि यो के भन्छ यो निन्दा सिरान होइन, जिर्मले भनेको सलकपुर जोड्ने निन्दा सिरानसम्म त्यो बाटो कम्प्लिटै भयो होइन। अनि अर्को तपाईँको भद्रपुरबाट इरौटार, तपाईँको भद्रपुरबाट धुलाबारी हुँदै शान्तिनगर जोड्ने क्या, त्यो इरौटार जोड्छ माथि गैडे, त्यो बाटो पनि अब कम्प्लिट हुने, अलिकति ढिलो भयो। त्यो चाहिँ अब यो के भन्छ निर्माण व्यवसायीको तर्फबाटै ढिलो भएको हो, सरकारको तर्फबाट भन्दा पनि। अनि त्यो त मलाई लाग्छ यही वर्ष त्यो पनि कम्प्लिट हुन्छ। यो दुईवटा ठुला महत्त्वपूर्ण योजनाहरू हुन्। यो चाहिँ प्रदेश सरकारले नै यो बाटोलाई अब
भनेको ग्रामीण क्षेत्र र सहरी क्षेत्रलाई जोड्ने बाटो भनौँ न होइन।
संरक्षण गर्छ। अब त्यो ठुलो भयो। अब मेरो क्षेत्रमा यो दुईवटा बाटो त परि नै गयो। अनि अर्को भनेको आजसम्म कहिले पनि त्यो कल्पनै गर्नु नसकेको चाहिँ त्यो दुधे खोलाको पुल, जुन चाहिँ बर्खामा चाहिँ त्यो खरे खोला हो, बर्खामा त्यो 2 महिना जति चाहिँ त्यो च्याङल्याङटारका मान्छेहरू चाहिँ उतै उताका उतै हुन्थ्यो होइन।
यताका यतै उताका उतै भनौँ न।
अनि त्यो हामीले त्यो चुनावकै बेलामा पनि कमिटमेन्ट गरेको थियो।
हो।
त्यो योपालि तपाईँको चाहिँ बहुवर्षीय योजना अन्तर्गत योपालिदेखि सुरु भयो भनेको काम सुरु भयो, पुलको कामै सुरु भइसक्यो होइन। र त्योदेखि बाहेक भनेको चाहिँ तपाईँको यो क्षेत्रको अब चाहिँ सडक सञ्जालहरू पनि तपाईँको चाहे चाहिँ बाउन्ड्री सेक्टरको, चाहे त्यो के भन्छ यो मगर डाँडाको बाटोहरू हुन् होइन। अब योपल्ट पनि 1 करोड परेको छ, त्यसलाई अब मैले बहुवर्षमा लान खोजिरहेको छु। त्यो हुँदाखेरि त्यो करिबन 10 करोडको बाटो सम्पन्न हुन्छ, त्यो गाँडागोली समेत त्यो बाटो लगभग सम्पन्न हुन्छ। र यो खालको बाटोहरू धेरै नै अब यो ठाउँमा चाहिँ तपाईँको कालोपत्रे बनाउनेदेखि लिएर शान्ति गाउँलाई हिजो रविन्द्रकै पालामा उसले मेयर हुँदै त्यहाँ चाहिँ अब के भन्छ त्यो नौका विहार बनाएको थियो। अब मैले चाहिँ नौका विहार त भन्न मिलेन, तर शान्ति गाउँलाई चाहिँ एउटा कस्तो भने यो ग्रिनेरी प्रोग्राम जस्तो नि नमुना शान्ति गाउँ ग्रिनेरी प्रोग्राम भनेर चाहिँ योपालि कति 40-45 लाख कति छुट्याएको छ। अब अर्को ताली त्यसै गरेर नियमित त्यसलाई चाहिँ एउटा नमुना भिलेजको रूपमा चाहिँ डेभलप गर्ने भनेर चाहिँ त्यहाँ काम सुरु गरेको छ होइन। थुप्रै छ सानसाना बाटाहरू थुप्रै छ। अब त्यो मैले अहिले सबै नाम लिएर चाहिँ सक्दिनँ पनि भ्याइँदैन पनि, हजुर थुप्रै छ।
हो, जस तपाईँले आफ्नो क्षेत्रबाट आफ्नो भूमिकालाई तपाईँले इमान्दारितापूर्वक निर्वाह गर्नुभइरहेछ भन्ने तपाईँलाई लाग्छ होइन।
हजुर हजुर हजुर
अब एउटा प्रसङ्ग नि मैले ल्याउनै पर्ने भयो, गोपाल तामाङले भ्रष्टाचार गरेको हामीलाई थाहा छैन, हामीले भेटेका छैनौँ होइन। गोपाल तामाङले चाहिँ नि कुनै खालको चाहिँ नि खेल खेलो अरे यो नेताहरूलाई लाग्ने खालको आरोप भन्छन् कमिसन, त्यो पनि हामीलाई थाहा छैन है। एउटा युवा केही गर्छु भनेर प्रदेश सभामा तपाईँ पुग्नुभयो, एउटा युवा प्रमुख सचेतकको रूपमा पनि आफ्नो जिम्मेवारीलाई निर्वाह गरिराख्नु भएको छ। गाउँठाउँमा साह्रो गाह्रो पर्दा सबैसँग दलीय भन्दा पनि एउटा मानवताको हिसाबले तपाईँ जोडिनुहुन्छ, सबैलाई थाहा छ। तर भदौ 24मा एउटा दुःखद कुरा पनि भन्नुपर्छ, दुःखद पक्ष पनि भन्नु छ। त्यस्तो केही नजोडिएको मान्छे तपाईँले, हामीले बुझ्दैखेरि व्यक्तिगत रूपमा पनि तपाईँले धेरै सङ्घर्ष गरेर तयार गर्नुभएको आफू बस्ने घर ध्वस्त भयो, तपाईँलाई के लाग्छ भन्नु त?
यस्तो हुन्छ। म त्यो मलाई सायद मलाई म चाहिँ कस्तो भने आस्तिक मान्छे हो क्या, म चाहिँ भगवान्सँग विश्वास गर्छु होइन। नभए मेरो त्यो तिमुङ पोखरी जाने योजना थिएन खासमा होइन। तिमुङ पोखरीको चाहिँ ट्रेल रनिङ थियो, त्यहाँ ट्रेल रनिङ प्रोग्राम 2 वर्ष दोस्रो वर्षको आयोजना गरेको थियो। त्यहाँको गाउँपालिका र प्रदेश सरकारको त्यहाँ पर्यटन मन्त्रालयको भनौँ न, त्यहाँनिर चाहिँ थोरै लगानी हुन्छ। अनि त्यहाँ चाहिँ ट्रेल रनिङ त्यो तिमुङ पोखरीलाई डेभलप गर्ने उद्देश्यले त्यहाँ चाहिँ ट्रेल रनिङको आयोजना हुन्छ। अनि त्यो आयोजनामा मलाई प्रमुख अतिथिको रूपमा चाहिँ हाम्रै निरज भाइले सिफारिस गरेर त्यहाँबाट बोलायो र त्यो चाहिँ 22 गते मात्रै मैले चाहिँ जाने निदो गरेको होइन। अनि हामी 22 गते हिँड्यौँ, 21 गते निदो गऱ्यौँ, 22 गते हिँड्यौँ। 23 गते जेन्जीको घटना भयो। हामीलाई त 21-22मा थाहै थिएन नि त यो यस्तो घटना हुन्छ हुनसक्छ भनेर परिकल्पना थिएन।
हो, तपाईँको एउटा स्ट्याटस पनि आएको थियो त्यसरी चाहिँ साना साना कलिला बालबालिकाहरूमाथि चाहिँ यो खालको जुन व्यवहार हो त्यसलाई म घोर भर्सना गर्छु भन्ने ढङ्गकै तपाईँको एउटा स्ट्याटस पनि आएको थियो।
हजुर। अनि त्यसरी कल्पना गरिएन। अनि 23 गते जब चाहिँ नानीहरूको अब कलेज पढ्ने नानीहरूको चाहिँ त्यो खालको अब घटना भइसकेपछि अब हामी सबै भावुक हुन त स्वाभाविक हो नि त होइन।
हो, तपाईँले त काङ्ग्रेसले सरकार पनि छोड्नुपर्छ भनिदिनु भएको थियो नि त त्यो बेलामा।
अनि त्यहाँबाट हामी त एकदमै भावुकै थियौँ, सेन्टिमेन्टमै गइसकेको थियौँ। कतिले त राजीनामा दिनेदेखिको पार्टीबाटै राजीनामा दिने, राजनीतिबाट निष्क्रिय हुने सम्मको त्यो बेला चाहिँ भावनाहरू पनि पोखे साथीहरूले धेरैले होइन।
हो, हो,
मैले चाहिँ कतिलाई त्यो धेरै भावुक नबनाऊ, किनभने यो घटनाक्रमहरू हेर्दाखेरि यो भित्र धेरै डिजाइन घुसपैठहरू हुनसक्छ भनेर मैले चाहिँ 23मा पनि केही साथीहरूसँग बोलेको थिएँ होइन। अब 24 गते बिहान अब फेरि अर्को चाहिँ घटनाहरू जब छिटपुट 8 बजेदेखि नै सुन्न थाल्यो। अब हाम्रो त त्यहाँनिर टिमुङ पोखरीमा त फोन लाग्दैन थियो, माथि डाँडामा गएर अब साथीभाइसँग कन्ट्याक्टमा बसेँ। त्यहाँबाट हामीले 11 बजेदेखि नै अब यो घर तोडफोड हुने कुराहरू थाहा पायौँ त्यहाँ। अनि तर मैले चाहिँ अब मेरो घरमा पनि तोडफोड हुन्छ भन्ने चाहिँ एउटा अनुमान चाहिँ गरिसकेको थिएँ होइन। तर पनि मैले चाहिँ के सोचिनँ भने पहिलो कुरो त राष्ट्र हो नि त होइन, किनभने वास्तवमा राष्ट्रमा सुशासन छैन।
हो,
विद्यार्थीहरूले चाहिँ सुशासनको लागि एउटा शान्तिपूर्ण आन्दोलन सुरु गर्यो, तर त्यहाँ कतिले चाहिँ अब घुसपैठ गरेर पनि त्यो आन्दोलनलाई अर्कै रूपमा लग्यो होइन। त्यसले गर्दा क्षति भयो नि त, जे भए पनि होइन, त्यो क्षति भयो। सरकारले वास्तवमा यसको तुरुन्तै अब यसलाई चाहिँ कुनै कुनै हिसाबले सम्बोधन गर्नुपर्छ, यो त एकदम ठिक भएन भनेर हामी आफू पनि भावुक भएर मेरो घर जल्दा के हुन्न, मैले जल्छ भनेर चाहिँ कल्पना गरेको थिएन, तोडफोड हुन्छ भनेर कल्पना गरेको थिएँ, त्यो चाहिँ सोचेको थिएँ।
हो,
अनि त्यो जल्दा मेरो लागि त्यो राष्ट्र ठुलो हो होइन। त्यो दिनको आन्दोलनमा जुन क्षति भयो होइन, 19जना बच्चाहरूको त्यो ज्यान ठुलो हो।
हो,
त्यस कारण मेरो घर के होइन भनेर मैले श्रीमतीलाई सम्झाएँ। श्रीमतीलाई मैले सम्झाएर तिमी त्यहाँबाट अब छोडिदेऊ घर, जेसुकै होस् किनभने पहिलो त देश हो, देशै रहेन भने एउटा घरले केही हुँदैन होइन, हामी सबै शरणार्थी हुनुपर्छ भनेर कन्भिन्स गरेर तिमी घर छोडिदेऊ, त्यहाँ गाडी र स्कुटी, कुकुर अनि त्यो मेरो त्यो डकुमेन्ट बोक्ने झोलाहरू राख्ने झोलाहरू छ, त्यो चाहिँ लिएर तिमी मम्मीकोमा जाऊ भनेर मैले चाहिँ उसलाई कन्भिन्स गरेँ होइन। अनि कन्भिन्स गरेर लगभग त्यही पनि अब जेनजी भाइहरूले चाहिँ मलाई कन्ट्याक्ट गरेर दाइ तपाईँकोमा हामी आउँदैनौँ भनेर चाहिँ भनिरहेको थियो। तर पछि मलाई अहिले सबै थाहा छ त्यो होइन, मैले एउटा एल्बम बनाएर राखेको छु, पछि बिर्सिन्छु कि भनेर होइन। अनि त्यहाँ चाहिँ अब घुसपेट भएको छ भन्ने कुरा चाहिँ मैले चाहिँ थाहा पाएको छु। डिजाइनमा छ 22 जनाको घर चाहिँ नाम लेखेर सोधेर आएका छन्, त्यति चाहिँ थाहा छ। त्यसकारण यसमा मलाई जेनजीसँग जुन विद्यार्थी भाइ बहिनी त्यो पुस्ताकोसँग कुनै गुनासो छैन। मैले त्यो भएर त्यो थामडाँडाबाट एउटा लामो स्ट्याटस लेखेको थिएँ। मेरो अहिलेसम्मको जीवनमा त्यही स्ट्याटस सबैभन्दा धेरै भाइरल भएको छ होइन। त्यो स्ट्याटस र मेरो घर डढेर पछि मैले घर बनाउनलाई पूजा गरेको, अग्नि पूजा गरेको फोटो चाहिँ सबैभन्दा धेरै भाइरल भएको छ। त्यहाँ मैले लेखेको छु होइन, जेनजी मैले कसरी म कसरी भ्रष्टाचारी भएँ भनेर क्या होइन, त्यहाँ मेरो आफ्नो भावना पोखेको छु त्यहाँ होइन।
आमाले रोटी पकाएर बजारको बिचमा बसेर रोटी पकाएर तपाईँलाई मेची क्याम्पस पढाउनु भएको हामीलाई पनि थाहा छ, तपाईँ पढ्न जानुभएको होइन।
हो एकदम एकदम।
त्यो एउटा गोपाल तामाङ एउटा पात्रले त्यो धेरै सङ्घर्ष गर्दै गर्दै गएर अन्ततोगत म यो घरमा बस्छु भनेर जुन बस्नका लागि बनाएको घर थियो नि, त्यो
होइन, मलाई एउटा चाहिँ दुःख लागेको छ, मलाई अरूभन्दा नि मेरो आमा खसेको 6 महिना पनि भएको थिएन होइन, मैले अस्तिको दिन मात्रै वार्षिकी गरेँ होइन।
हो।
त्यो आमाको कोठा चाहिँ हामीले सर्लक्कै क्या, आमाले उसको जीवनभरि उसले कमाएको भाँडा कुँडा सम्पत्तिदेखि लिएर उसको जति सम्पत्ति छ नि मेरो आमा बाउको, त्यो त्यही कोठामा, आमाको कोठामा थियो। आमाकै दराजमा सबै आमाकोमै आमाको सम्पत्ति जति, आमाको सबै लुगाफाटा, उसका सर सम्पत्ति, सुन गहना पैसा जे जे छ नि उसको त्यो बक्सा क्या हामीलाई सानोमा हुर्काउँदा त्यो मलाई लाग्छ त्यो तपाईँले देखेको त्यो सेलरोटी पकौडा बेच्दाखेरि पनि बोकेको एउटा बक्सा छ क्या, यत्रो पैसा राख्ने पैसा राख्ने बाकस हुन्छ नि लकडीको क्या, काठको त्यो बक्सा गल्ला त्यो पनि त्यहीँ थियो क्या होइन।
जे जे थिए हो, टिनको बक्स हो हो हो, गल्ला भनौँ न,
त्यसले गर्दा हामीले त्यो आमाको होसेन पनि होइन, अनि आमाको सबै सामानहरू पनि त्यहीँ, एउटा पनि चलाएको थिएन। र त्यहीँनिर बत्ती पनि कन्टिन्युसली आमाको कोठा चाहिँ एक वर्ष त्यत्तिकै राखेको थियौँ हामीले सदा। आमाको कोठा जस्तो थियो त्यस्तै, त्यसको बेड पनि त्यस्तै, अनि बत्ती पनि एक नमारिकन 24 आवरै बत्ती बालेर कमसेकम एक वर्ष वार्षिकीसम्म चाहिँ त्यहीँ त्यसरी नै राखेका थियौँ।
भनेको आमा त्यही हुनुहुन्छ भनेर।
मलाई त्यो कुरो जल हो क्या सबभन्दा दुःख लागेको चाहिँ होइन, त्यो चाहिँ म कहिले बिर्सिन्न होइन। अहिले मेरो आमाको केही पनि छैन, फोटो पनि छैन क्या मसँग होइन। त्यसले गर्दाखेरि त्यो चाहिँ एकदम दुःखद कुरा हो, त्यो चाहिँ मलाई एकदम पीडा हुन्छ क्या त्यो कुरा सम्झिँदा। अब अहिले मैले यति भने, अब त्योभन्दा धेरै भनिनँ।
ठिक छ, म यहाँभन्दा त्यो विषयमा अलिक बढी म जान पनि चाहिनँ, किनभने जे भयो तपाईँलाई नै थाहा छ, त्यो सबैभन्दा बढी हामीले नजिकबाट एउटा अनुभूत मात्रै गर्ने हो होइन।
हजुर हजुर हजुर
अब जाँदा जाँदै फेरि म अन्तिममा एउटा जिज्ञासा राख्छु। नेपाली काङ्ग्रेसले केशव पाण्डेलाई उम्मेदवारको रूपमा अगाडि सारेको छ चुनावी मैदानमा।
हजुर।
अरू पनि राजनैतिक दलहरूका उम्मेदवारहरू पनि छन्, स्वतन्त्र उम्मेदवार पनि छन्। तपाईँहरू केशव पाण्डेलाई लिएर गाउँमा गइराख्दाखेरि आम जनतालाई नि उनीहरूलाई चाहिँ केशव पाण्डे यो अब आचार संहिताले हामीले दिँदैन यसलाई मतदान गर्नु यसलाई नगर्नु भन्न, अहिले पनि प्रेस काउन्सिलको पनि आचार संहिता छ, निर्वाचन आयोगको पनि। केशव पाण्डेसँग तपाईँहरूले जनतालाई भन्ने कुरा चाहिँ के हो त भन्न खोजेको कि के भन्नुहुन्छ केशव पाण्डेसँग?
सिम्पल छ, सिम्पल। काङ्ग्रेस अघि पनि मैले भने, त्यसैलाई दोहोऱ्याउँछु, काङ्ग्रेस मात्रै यस्तो पार्टी हो जो साँच्चै नै जेनजीको भावना अनुरूप परिवर्तन भएर आएको पार्टी हो। एकदमै युवा छ। आज काङ्ग्रेसको सभापति, उपसभापति, महासचिवहरू, उपसभापति, महासचिवहरू, महामन्त्रीहरू लगभग लगभग सबै 70% भन्दा बढी सबै 50 वर्ष मुनिका छन् होइन। सभापति आफै 50 वर्ष मुनिको हुनुहुन्छ, हामीभन्दा सानो हो होइन। त्यसले गर्दा जेनजीले साँच्ची नै जे चाहिँ सन्देश, जे भावना बोकेको थियो, भावनालाई साँच्ची नै बुझेर आत्मसात गरेर आएको पार्टी नै काङ्ग्रेस हो। त्यसकारण म काङ्ग्रेसलाई अहिले नयाँ रूपान्तरित काङ्ग्रेस भनेर अघि पनि भने मैले। र त्यो काङ्ग्रेसले देशभरिको 165वटा निर्वाचन क्षेत्रमध्ये 106 क्षेत्रमा नयाँ अनुहारलाई होइन, नयाँ अनुहारलाई जस्तै यहाँ होइन, नयाँ अनुहार, अब ऊ भनेको अहिलेसम्म कुनै चाहिँ जिम्मेवारीमा नबसेको, जनप्रतिनिधिको रूपमा चाहिँ नभएको भनौँ न अहिलेसम्म एउटा नयाँ चाहिँ त्यो खालको व्यक्तित्वहरूलाई उठायो।
भनेको पहिलो पटक निर्वाचनमा जाने भनौँ न होइन।
ती हाम्रै छेउमा चाहिँ इलाममा निष्कल राई छ, कति भने 28-29 वर्षको भाइ हो होइन, यङ छ एकदम, त्यहाँको प्रदेश क्षेत्रको सभापति हो त्यो भाइ होइन, पढेको केटा हो, एकदमै राम्रो छ, एक्सलेन्ट छ। त्यस्तै यहाँ केशव पाण्डे किन के हो त भन्दा केशव पाण्डे पनि अस्ति हामीले भने, पोहोर हामीले चुनावमा सिधै मैले भने हामी राजनीतिलाई जीवनमा चाहिँ पेसा बनाउँदैनौँ, त्यति चाहिँ हामीले कमिटमेन्ट गरेकै हो नि त। त्यस्तै केशवराज पाण्डेले जीवनमा राजनीतिलाई पेसा बनाउँदैन, राजनीतिबाट उसले कुनै एउटा भनौँ कुनै एउटा चाहिँ कुनै लाभ लिँदैन भन्ने मलाई लाग्छ।
लाभ लिनुपर्ने छैन।
त्यो विश्वास हो, युवा हो, चाहिँ यहाँको स्थानीय हो, उसले भोलि उसले जितेर गएर हामी जस्तो तपाईँ हामी जस्तो साथीले माननीय भनेर सम्बोधन गर्नु, मलाई माननीय तपाईँले भन्नुपर्छ, गोपालजी भने पुगिहाल्छ, जसरी हिजो गोपालजी भन्नुहुन्थ्यो आज त्यसरी भन्नुहुन्छ। त्यसकारण यो बेनिफिट चाहिँ के हो त भने यो क्षेत्रको मान्छेले लिने हो नि त। अघि मैले थाथोलोको कुरा गरेँ नि, जस्तो उदाहरण अब नामै भनौँ न, किनभने यहाँ निशा चाहिँ जिल्ला यहाँ आइरहनु जरुरी थिएन नि, उहाँ त नयाँ अनुहार त त्यहाँ पनि नयाँ अनुहारबाट प्रतिनिधित्व हुनुहुन्थ्यो भने त उहाँ त्यही हुनुभएको भए अझ राम्रो, त्यहाँ उहाँले आफ्नो थाथोलो बनाउनु सक्नुहुन्थ्यो। उहाँ काठमाडौँबाट फेरि त्यहाँ आउनुभयो, त्यहाँको हिजोको जन्म मेरो भनेर, अनि फेरि त्यहाँबाट जानुभयो, समानुपातिक भएर जानुभयो त्यहाँको प्रतिनिधित्व गरेर, आज फेरि त्यहाँबाट एकमा आउनुभयो नयाँ भनेर फेरि होइन, अब फेरि यहाँबाट फेरि अर्को ठाउँमा कहिले पछि फेरि कहाँ जानु होला। कम्तीमा केशवले त्यो गरिरहनु पर्दैन र यहाँको जनताहरूले 1,31,000 भोटरले भोलि केशव पाण्डेले जितेर गयो भने काठमाडौँमा खोजिरहनु पर्दैन क्या, यहीँ खोज्दा हुन्छ, त्यही इटाभट्टीमा क्या, त्यही ओइ भाइ, ओइ साथी, ओ दाजु, ओ काका भनेर मजाले घुर्काई घुर्काई सोध्न पाउँछ क्या। त्यसकारण केशव पाण्डे हो। र केशव पाण्डे कुनै दागी लागेको मान्छे होइन नि अहिलेसम्म। केशव पाण्डे आज व्यावसायिक क्षेत्रको प्रतिनिधित्व गरेको मान्छे हो नि त, किनभने उद्योग वाणिज्य सङ्घको चाहिँ अध्यक्ष भइसकेको मान्छे हो, तपाईँको चाहिँ केन्द्रको चाहिँ महासङ्घको चाहिँ मेम्बर भइसकेको मान्छे हो। यो क्षेत्रको विभिन्न चाहिँ के भन्छ सङ्घ संस्थामा बसेर काम गरेको अनुभव छ। तपाईँको चाहिँ के भन्छ राजनीतिमा पनि नेवी सङ्घबाट सभापति हुँदै हुँदै होइन, तपाईँको त्यही 47-48 देखि नै त कन्टिन्युसली राजनीतिमा छ, धेरैको लागि सेवा गरेको छ।
नेवी सङ्घको राजनीतिबाट।
आज जिल्लाको उपसभापति जस्तो एउटा चाहिँ मर्यादित ठाउँमा जिम्मेवारीमा छ। त्यसकारण केशव पाण्डे भनेको चाहिँ यहाँको रैथाने मान्छे हो। त्यसकारण केशव पाण्डे भयो भने भोलि तपाईँ हाम्रो भरोसाको रूपमा चाहिँ हाम्रो जिम्मेवारीको त्यो दर्बिलो काँध बोकेर चाहिँ उभिएको छ। त्यसकारण केशव पाण्डे हो भन्छु म चाहिँ।
हुन्छ, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो। चौतारी पोस्टको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, बोलाइदिनु भयो, धेरै धेरै धन्यवाद।